अनि खलखली भए भन्न तँलाई अलिकति शरम लाग्दैन? खै त कान्छी कहाँ गई?
धेरै त सहयोग गर्न सक्दिनँ होला, तर जति राम्रो सहयोग गर्छु होइन। यहाँहरूलाई मैले यति भन्न चाहेँ।
हाम्रो नि आज स्कुल लानामा ओडाबाट क्या, हाम्रो स्कुल लानामा धरानबाट क्या, मेयर धरानबाट क्या, धरानबाट मेयर साहब क्या हङ्क साम्पाङ राईज्यू आउनुहुन्छ अरे, मनोरञ्जन कार्यक्रम छ अरे बुढाबुढीहरूको, हेर्न जान लिन आएको हामीहरू, हिँडेको हामी, आमा लिन आएको।
बुहारी छैन घरमा, जानु मन लागिरहेको थियो मलाई पनि। के गर्नु अब, बुहारी छैन घरमा।
होइन जानुपर्छ आमा, हामी हेर्न जाने, हामी सबै हेर्न हिँडेका।
ए म पनि जाने थिएँ, रहर लागेको थियो।
आमा ढोक गरे है, ढोक गर्ने, म तपाईँलाई लिन आएँ नि आमा। खोइ त कान, म तपाईँकी जेठी बुहारी कहाँ? जेठी बुहारी।
जेठी बुहारी आई
हजुर म जेठी बुहारी। खोइ त कान्छी कहाँ गई?
कहाँ गई, अघि बुरु बुरु गर्दै
अनि तपाईँलाई सबै काम घरको छोडेर गई?
गई त। अनि अब अघि नै म यता जान्छु भन्दिनँ, सुनाउँदिनँ।
ए अनि ए कान्छी
नमस्ते। नमस्ते दिदी, बस्नु न।
नमस्ते।
अनि कतिखेर आउनु? बस्नु न।
अहिले भर्खर आएको त कान्छी?
अनि आमाले आउनुभएको हो कि?
आमालाई आज नगरबाट एउटा कार्यक्रम आएको छ अरे, हर्क साम्पाङजी आउनु भएको छ अरे मेयर साहेब। उहाँलाई चाहिँ अब ज्येष्ठ के अरे ज्येष्ठ नागरिकहरूको चाहिँ एउटा रमाइलो कार्यक्रम राख्नु भएको छ अरे होइन। उहाँ देखाउनका लागि चाहिँ म यसो हेर्नुहुन्छ कि आमा भनेर आमालाई लिन आएको।
जानुहुन्न, आमाले घाँस गर्नुपर्ने, बाख्रा बस्तु सबै गर्नुपर्ने। म खलखली भएर कोदो टिपेर आएको छु। त्यहाँ बाख्राबाट घरका सोध्नुपर्छ, भटवास फुटेको छैन। आमा जानुहुन्न, तपाईँहरू जानु।
के भन्छ यो?
सुन्नु भएन के भन्छु यहाँनिर? आमा जानुहुन्न, तपाईँले राख्नुहुन्न, मैले राख्दा नि तपाईँ लानुहुन्छ, जानुहुन्न।
त्यसो नभन्न, सबै बुढाबुढी आएका ठाउँमा त आमाले पनि यसो रमित हेर्न त मन लाग्छ नि हौ आमालाई।
जानुहुन्न आमा, जानु, तपाईँ आफै जानु। आमा जानुहुन्न, कोही पनि जानुहुन्न, म पनि जाँदिनँ, आमा पनि जानुहुन्न। भरे भरे म आफै आउँछु, आमा जानुहुन्न। सरको दही खानुहुन्छ, कराउनुहुन्छ, कसरी लानुहुन्छ तपाईँले?
कस्तै खालके मान्छे हो, आमालाई चाहिँ खालि घरको काममा मात्रै लादेर बस्नु भन्छ हौ यो चाहिँ।
घर काम लाउनु भएको थियो पहिले, अहिले मैले लगाएको छुइनँ त यहाँ। तपाईँले कति लाउनु भएको थियो, मैले लिएर आएको आमालाई यहाँ।
मैले के लाएँ हौ आमालाई?
आमा रुँदै यहाँ भएको तपाईँले गाउनु भएको थियो पहिले, अहिले देखेर राम्रो देखेर आमा लान खोज्नु भएको तपाईँले।
नभन त घौटरी मारेर राम्री भएर फेसन देखाएर हिँड्छेस्।
देखाउँछ भने किन कराउँछु?
मलाई त सुहाउँदैन, म त आमा सर भइसकेकी छु।
म चाहिँ आमा सरी भएको थिएन, नातिनी छ, आमाले हेर्नुपर्छ। म घाँस काट्न जाउँ कि बाख्रा पाठा गरौँ कि कोदो टिप्न देखेछ, धान कुट्न देखेछ, सबै भटक छुटेको छैन। खलखली भएर आएको छु, कराउँदैछु यहाँ आएर। जाऊ दिदी, जाऊ जाऊ, घर जाऊ, तिमी घर जाऊ।
80 वर्ष पुगेकी आमालाई तँ काम लाउने, अनि तँ ढौटरी मारेर प्यान्ट र सर्ट लाएर, तँ भेस्ट र मिटी लाएर तँ हिँड्ने, अनि खलखली भए भन्न तँलाई अलिकति शरम लाग्दैन?
सानो हामी कीर्तन पनि यहाँ थोरै गाउँछौँ।
यहाँ रियलै भइरहेछ है।
एउटा सानो भजन गाउन आँटेका छौँ होइन, जे जे भयो राम्रो नराम्रो जे गऱ्यौँ त्यसमा हामी माफी दिनु होला।
यो नाटक गर्नु भएको तर आमाले चाहिँ रियलै सम्झिनु भएछ यहाँ।
यो जिन्दगी ओइलायो सानी, हेर्दा हेर्दै गयो है जवानी।
यो जिन्दगी ओइल्यायो सानी, हेर्दा हेर्दै गयो है जवानी। कालो कपाल सेतो भयो फुले जुङ्गा दारी, कालो कपाल सेतो भयो फुल्यो जुङ्गा दारी, हिँड्न सक्ने शक्ति छैन तर
यो जिन्दगी बुढो भो आमा, आँगन पनि हुने भो परदेश। यो जिन्दगी हुने भो बुढो, आँगन पनि हुने भो परदेश। यो जिन्दगी ओइलायो सानी, हेर्दा हेर्दै गयो है जवानी। हेर्दा हेर्दै गयो है जवानी। हेर्दा हेर्दै गयो है जवानी। धन्यवाद।
को जान्छ
दर्शकवृन्द, यति बेला सङ्गिनी उहाँहरूले चाहिँ नि खेलिराख्नु भएको छ यहाँ।
म जान्छु
चली गए कृष्ण चली गए कृष्ण हेरा पुगी गए मामा। आइपुगे मामा नि बेस भयो भान्जा। आइपुगे मामा नि बेस भयो भान्जा। बस्नुहोस् खाटैमा हेर, बस्नुहोस् खाटा। बस्न त बस्ने थिए मेरा मामा, यति नै राम्रो समेती जागे के कानी
हिउँदको घाम सधैँभरि कति गर्नु घरधन्दाको काम, सधैँभरि कति गर्नु घरधन्दाको काम। आमासँग बिछोड हुँदा रुन्छ मेरो मन, माया गरी सुमसुमाउँदा खुसी हुन्थ्यो तन, माया गरी सुमसुमाउँदा खुसी हुन्थ्यो तन। वसन्तमा फुल फुली ढकमक्क हुने, कोइली चरी गीत गाई बिरहले रुने, कोइली चरी गीत गाई बिरहले रुने। बतासले धुलो उडाए आँखाभित्र लाग्ने, साथमा आमा भएदेखि डर सबै भाग्ने, साथमा आमा भएदेखि डर सबै भाग्ने। जेठो असार हावाहुरी सधैँ सधैँ चल्ने, ठुलो आँधी हुरी आई रुख बिरुवा ढल्ने, ठुलो आँधी हुरी आई रुख बिरुवा ढल्ने। वर्षा ऋतु उर्लिएर खोला नाला झर्ने, किसानले खेतबारीमा धान रोपाइँ गर्ने, किसानले खेतबारीमा धान रोपाइँ गर्ने। शरदमा दसैँ तिहार चाडपर्व पर्ने, नेपाली खुसी भई रमाइलो गर्ने। वसन्तमा पहेँलपुरा धान बाली पाक्ने, न्वागी खान किसानले इष्टदेवलाई डाक्ने, न्वागी खान किसानलाई इष्टदेवले डाक्ने, न्वागी खान इष्टदेवलाई डाक्ने। मैले यहाँ।
सबैजना गइसक्नु भएछ।
धन्यवाद। आज यो धरान 6 मा आयोजित ज्येष्ठ नागरिक मनोरञ्जन कार्यक्रममा पाल्नुभएका कार्यक्रममा उपस्थित यस वडाका वडा अध्यक्षज्यू, वडा सदस्यज्यूहरू, सरस्वती माध्यमिक विद्यालयका प्रधानाध्यापक लगायत शिक्षक ज्यूहरू, उपस्थित सम्पूर्ण कर्मचारी, साथै अन्य सहयोगी मित्रहरू, नगर प्रहरी लगायत हाम्रा सुरक्षाकर्मी ज्यूहरू सबैजनालाई नमस्कार भन्न चाहन्छु।
ए।
यो छोटो कार्यक्रम भयो, अलिक लामो गर्नु पर्थ्यो, हुन त एकछिन फेरि एउटा गीत बनाएको पर्छ, केही छैन। यो बढी भाषण गर्नुभन्दा पनि यो चाहिँ मनोरञ्जन गर्ने नै कार्यक्रम हाम्रो हो र यसमा हामीले केही मनोरञ्जन गऱ्यौँ। तर व्यवस्थापनमा थुप्रै त्रुटिहरू, कमी कमजोरीहरू मैले आफैले पनि देखिराखेको छु। आउँदो दिनमा हामी सुधार्दै लानेछौँ र म सम्बन्धित शाखालाई पनि ध्यान आकर्षण गर्न चाहन्छु। यहाँहरू खुसी रहनुहोस्, एकछिन भए पनि हाँस्नुहोस्, रमाउनुहोस् भन्ने उद्देश्य हो यो कार्यक्रम। खासमा प्रकृति हो, होइन? प्रकृतिको नियमअनुसार हामी उम्रन्छौँ, फुल्छौँ, फल्छौँ र झर्छौँ। जो पनि एक दिन हामी ज्येष्ठ बन्नेछौँ है। सानोदेखि अलिक ठुलो, ठुलोदेखि बुढो हुने यो प्रकृतिको नियमबाट कोही पनि हामी अछुत भाग्न सक्दैनौँ। त्यसो भएको कारणले जीवनको उत्तरार्धमा ज्येष्ठ नागरिक बनेर हामी बसिरहँदाखेरि चाहिँ मैले के महसुस गर्छु भने छोराछोरीसँग समय नहुने रहेछ, होइन? अब पेसा व्यवसाय गर्नु पर्यो, जागिर खानु पर्यो, विदेश जानु पर्यो लगायतका कुराहरू विभिन्न छैन। त्यो अब अहिले पहिलाको जस्तो जमाना रहेन, प्रतिस्पर्धाको जमाना छ है, अत्यन्तै प्रतिस्पर्धाको जमाना छ। त्यसले गर्दाखेरि छोराछोरी राम्रोसँग बाबाआमासँग बोल्न नभ्याउने, नपाउने टाइपको, त्यतिखेर चाहिँ एक्लो महसुस गर्नु हुँदो रहेछ भन्ने मैले महसुस गरेको छु। त्यसो भएको कारणले ज्येष्ठ नागरिकहरूलाई एक दिन भए पनि, एकछिन भए पनि कसरी हुन्छ हामीले चाहिँ नै, होइन? तपाईँहरूको अब यो विभिन्न ठाउँबाट यहाँ आउनुभएको छ, पक्कै पनि एउटै मात्रै टोलबाट त आउनुभएको होइन। अब आउँदाखेरि तपाईँहरूको उमेर समूहको मान्छेसँग भेट भयो। अब यहाँ मैले थुप्रै प्रस्तुतिहरू हेरेँ, सङ्गिनी पनि प्रस्तुत भयो होइन, र त्योभन्दा अगाडि नाटक पनि प्रस्तुत भयो। यसो हुँदाखेरि चाहिँ यहाँको घुलमिल होस्। अब हामी अलिकति उमेर भएको मान्छे चाहिँ जहाँ पनि जाने, जे पनि गर्ने, जोसँग पनि भेट्ने, त्यो मन भुलाउने ठाउँ थुप्रो हुँदो रहेछ। तर जब हामी वृद्ध उमेरमा पुग्छौँ, वृद्ध अवस्थामा जान्छौँ, त्यतिखेर चाहिँ हामीसँग एकदमै थोरै मात्रै चोइस हुने, अनि त्यसले गर्दा एक्लै बस्दा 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 चाहिँ झन् बिराम हुने होइन अवस्थाहरू पनि देखिन्छ। त्यसो भएको कारणले ज्येष्ठ नागरिकहरूलाई कसरी घुलमिल गराउने भन्ने कुरामा अहिले यतिखेर म फोकस छु। र यहाँनिर सार्वजनिक जग्गाहरू थुप्रै छन् भन्नुभयो हाम्रो अध्यक्षज्यूले। ज्येष्ठ नागरिकहरूको पार्क छ? छैन, छैन। एउटा पार्क बनाउने घोषणा म गर्छु, त्यसको लागि हामी श्रम पनि गर्छौँ होइन, श्रमदानमा पनि आउँछौँ। हाम्रो अहिले श्रमदान उता कोका खोलातिर पुगेको छ, त्यही टोली लिएर पनि आउँछौँ। साथै सरकारले छुटाउनु पर्ने बजेट पनि छुटाउँछ। कसरी हुन्छ यहाँहरूलाई मनोरञ्जन दिलाएर होइन हाँसी खुसी राख्ने उद्देश्य हो मेरो, हाम्रो है। कसरी हुन्छ, किनभने मान्छे खुसी भएन भने बिराम भइदो रहेछ कि। त्यसले गर्दा 24 घन्टामा एकचोटि चाहिँ दिल खोलेर हाँस्ने, कसरी हाँस्न सकिन्छ त, के बहानामा हाँस्न सकिन्छ है। हाँस्नु भनेकै वास्तविक बाँच्नु पनि रहेछ जस्तो लाग्छ मलाई चाहिँ। त्यसो भएको कारणले गर्दाखेरि त्यो हाँस्ने बहाना कसरी बनाउने हामीले है। सोच्ने भने त जीवनमा पिरै पिर दुःख कति छ कति समस्या कति छ कति छ, तर कसरी चाहिँ त्यो समस्या र पीर व्यथादेखि एकछिन एक दिन भए पनि बाहिर निस्केर हामी हाँस्न सक्ने त भन्ने कुरामा चाहिँ म यतिखेर फोकस छु है। र यहाँको लागि अब यहाँले भन्नुभयो त्यो तीर्थतिर जाँदाखेरि सहयोग गर्ने भन्ने कुरा पनि मैले अहिले वचन दिएँ। म अब धेरै त सहयोग गर्न सक्दिनँ होला, तर जे राम्रै सहयोग गर्छु होइन। यहाँहरूलाई मैले यति भन्न चाहेँ। र आगामी दिनहरूमा पनि हाम्रो भेट हुनेछ पक्कै पनि। अब यो कार्यव्यस्तताका कारणले गर्दाखेरि पनि छमा म त्यति धेरै आउँदिनँ, नरिसाइदिनु होला। अब चाहिँ म आउँछु है। लागु औषध दुर्व्यसन विरुद्धको अब त्यो पर्सीको हाम्रो कार्यक्रम पनि हामीले यतै गरौँ भन्ने लागेको छ। कहाँनिर गर्नुपर्ने हो म अध्यक्षज्यूलाई सोध्छु होइन, र त्यहाँ हामी भेट हुन्छौँ। जस हामी आउँछौँ, यो पनि धरानै हो। त्यसो भएको कारणले यहाँ म आउनुपर्छ, मेरो कर्तव्य हो, ड्युटी हो है। म आउँछु। थुप्रै ठाउँमा ड्रेन बनेको छैन भन्ने छ होइन, त्यसले गर्दाखेरि त्यतातिर ड्रेन बनाउनको लागि पनि अस्ति मैले उहाँलाई उ गरिरहेको छु। एउटा थुप्रै कामहरू हामीले यहाँ गर्नु छ। र तपाईँहरूको मनोरञ्जनको लागि मैले के के थोक कुराहरू गर्न सकिन्छ होइन, के अब त्यो पर एउटा भवन रहेछ यहाँहरूको, त्यही भवनमा भेला हुँदा हुन्छ कि अथवा के गर्न सकिन्छ होइन, त्यसमा पनि मैले चाहिँ नि अब के छ त्यहाँनिर होइन आवश्यकताहरू पक्कै पनि त्यहाँ केहीहरू होला, त्यो कुराहरू पनि यहाँहरूले लिएर आउँदाखेरि मैले भने नि 100वटा खाँचो छ हामीलाई, तर 100वटा नै एकैचोटि हामीले सम्बोधन गर्न नसके पनि कमसेकम 5वटा 10वटा गर्न सक्यौँ भने क्रमशः वृद्धि हुँदै जानुपर्छ र क्रमशः रूपमा हुने सकारात्मक परिवर्तनलाई नै विकास पनि भन्ने हो। त्यो एकैचोटि वात्तै हुँदैन है। र त्यसरी चाहिँ हामीले बुझ्नुपर्छ। हाम्रो बजेट सानो छ, बजेट ठुलो बनाउँ भने फेरि ट्याक्स बढाउनुपर्छ, ट्याक्स भनेको फेरि पब्लिकले नै तिर्ने हो होइन। त्यसले गर्दाखेरि त्यतातिर पनि हामी खासै गइराखेका छैनौँ। थुप्रै छन् समस्याहरू देखिरहेको छु मैले। यो विद्यालयलाई सहयोग गर्नुपर्ने कुरा पनि थुप्रै छ होइन, देखिरहेको छु। यो भवन पनि अब यो बन्दै गरेको कम्प्लिट गर्नुपर्ने होला होइन। भवन त छ, भवन मात्रै कारण हुँदैन, फेरि राम्रो पढाउनै पर्यो होइन। शिक्षकहरूलाई मेरो सल्लाह पनि छ, निर्देशन पनि छ नगर प्रमुखको हैसियतबाट। र सरसफाइमा ध्यान दिनुपर्छ। कमसेकम पनि धरानलाई the cleanest city चाहिँ बनाउनुपर्छ। र मैले दाबी नै गरेँ, धरान चाहिँ सबभन्दा सफा सहर हो है, अरू ठाउँतिर भन्दा धेरै सफा है। विराटनगर, पोखरा, काठमाडौँको तुलनामा धेरै सफा सहर हो। अझै यसलाई चाहिँ एकदमै सफा बनाउनुपर्छ र प्लास्टिकजन्य फोहोर, सिसाजन्य फोहोर र कपडाजन्य फोहोर र आफ्नो किचनबाट निस्किने फोहोर, साथै हामी चौपायाहरू पनि पाल्छौँ होइन, त्यो कहीँ कतै अब त्यस्तै हुँदाखेरि कहिले मऱ्यो भने त्यसलाई चाहिँ खोलामा फाल्ने त्यो खालको चाहिँ चलनहरू हामीले बन्द गर्नुपर्छ र धरानलाई अत्यन्तै राम्रो सहरको रूपमा चाहिँ हामीले स्थापित गरौँ भन्न चाहन्छु। तपाईँहरूको सेवा सुविधामा सधैँभरि वडा कार्यालय पनि सचेत छ, नगरपालिका पनि सचेत छ। अब यहाँहरूले चाहिँ राज्यबाट पाउनुपर्ने सेवा सुविधाहरू पाउनु भएको छैन भने होइन, त्यसको बारेमा यहाँहरूलाई जानकारी होस्। हामीले त्यो सेवा सुविधालाई तपाईँको चाहिँ ढिलासुस्ती नगरिकन तुरुन्तको तुरुन्त चाहिँ प्रवाह गर्नुपर्छ भन्ने कुरामा पहल गर्छौँ। यो पनि म भन्न चाहन्छु। धेरै धेरै धन्यवाद। आजको यो कार्यक्रममा सहभागी बन्नुहुने सबैजना आमा बाबाहरूलाई धन्यवाद दिन चाहन्छु र यहाँहरूको आशिष हामी सबैलाई मिलिरहोस् है। तपाईँहरूको आशिष बिना छोराछोरीको काम छैन होइन, बाबा आमाको आशिष बिना छोराछोरीको कामै छैन। त्यो अर्थमा हामी अगाडि बढ्छौँ। यति भन्न चाहन्छु। धन्यवाद, नमस्कार, शुभेच्छा।
कृपा हुन्छ।